खेल्नु भएको?
त आँखा देख्दैनस्? जहिले हाम्रो बाटोमा बिचमा तँ हिँडिदिनु पर्ने।
हामी आउँदा अलिकति याद गरेर हिँड्ने, फेरि त बिच बाटोबाट हिँड्दैछस्, तँलाई भनिदिएको छ नि फेरि, बुझिस् नि राम्रोसँगले।
दाइ तपाईँहरू दुईजना हुनुहुन्छ, म त मेरै सिधा बाटो हिँडिरहेको छु नि।
त सही बाटो हिँड कि गलत बाटो नि हामीलाई मतलब छैन, तर हामी आउँदाखेरि तैँले बाटो छोड्नुपर्छ।
बुझिस् नि तैँले के भन्दै हुन्छ, फेरि जालास।
हुनु, पैसा नहुनु जस्तो गाह्रो र साह्रो केही रहेन रहेछ जिन्दगीमा।
तँलाई बिहानै भनेको होइन हाम्रो बाटोमा नआइज भनेर। छोड।
यता हेर, यता यता, तँलाई के भन्छ बिहान? ह कि यहाँ छैन तेरो, लाग्दैन, जा बा।
ए हौ हलदार कान्छा, अब त किन ढिलो आइस नि हौ?
हजुर,
आज त अनुहार पनि निलौरो छ, सधैँ त अघि जान्थिस्।
पिपल चोकको केटाहरूले मलाई बाटो छेक्छ, हिर्काउँछ हौ, ढेसिङ हान्छ, हाम्रो बाटोमा नहिँड भन्छ, अनि बाटो छेक्छ, दादागिरी देखाउँछ, कहिले त पत्रिकै खोसिदिन्छ, च्यातिन्छ। यसले त अति गर्यो हौ यिनीहरूले त मलाई, कहिले झोलै तानिदिन्छ।
किन अरे हौ, किन?
तपाईँहरूले यसो कुरो राखिदिनु पऱ्यो केटाहरूसँग।
ल कान्छा, फिकर नगर कि,
हौ बुबु जेठा, तिनीहरूलाई सम्झाउँ,
त्यो दुई तिनवटा केटा त्यहाँ त्यस्तै छ, म चिन्छु तिनीहरूलाई होइन,
सम्झाउँदा मान्नेमा त्यो ठोकिदिउँ क्या हौ?
हजुर,
म सम्झाउँछु भरे गएर। ल हेर कान्छा, अब सुर्ता नमान कि, त्यो केटाहरू हामीले चिनेकै हो, हामी गएर सम्झाउँछौँ होइन, जा आफ्नो काम गर्नु। हो केटा,
हौ काका, सेवारो हो।
हौ सेवारो, यता आइज त।
सेवा
के भयो काका?
त्यो तलतिर यो सधैँ पत्रिका बेच्दै हिँड्छ नि, त्यो आउँदै रहेछ, यो गल्लीको बाटो सधैँ हिँड्छ नि, त्यो केटाहरूले हातपात गर्यो अरे हौ, त्यो बुझौँ त जाउँ।
ए अँ तल हजुर हजुर। ए हो र?
साह्रो गऱ्यो हौ त्यो केटाहरूलाई। ल जाउँ त, हेरौँ के छ बुझौँ,
हौ हो र काका? हौ उसो भए त हौ गाउँघरमा त्यस्तो भएको त हेर्नु हुँदैन हौ। लु अब गएर मिलाउनु पर्छ कसो के हो।
के छ बुबु विचार।
होइन, अब त्यही हो नि, सम्झाउँदा मानेन भने त अनि केटाहरूलाई उयो हो नि पारा।
ल उसो भए जाउँ, केटाहरूलाई
ल जाउँ
ल जाउँ
भेट्नुपर्छ।
जाउँ केटाहरूलाई भेट्नु।
जाउँ, ल बुबु
हाम्रो माल जाँदैछ नि त्यहाँनिर अहिले 26 होला।
कति भयो थाहा छ? काम सक्छ नि यो सबै।
त केहीको टेन्सन नलिन,
त जहिले भुल्छस् नि त्यो लेखिराख।
म भरे लेख्छु, काम हुन्छ।
यसमा को छ ड्राइभर? अन्तरी नै छ कि को छ?
त्यो अन्तरै नै हो। अनि भरे बेलुकाको लागि चाहिँ के मिलाइस् त? बेलुकाको लागि
यो सक्ने साथ अर्को काम सुरु गरिहाल्नु पर्ने छ नि, बुझिस् नि?
हौ काका, केटाहरू त यहीँ छ जस्तो छ त हौ।
ए हो, ल यहीँ रहेछ कि, रोल यहीँ पो रहेछ केटाहरू होइन।
बोलाउनु त काका।
म बोलाउँछु ल।
बोलाउँ बुबु, बुबु ल बोलाउँ हौ तिनीहरूलाई। सुन्दैन क्या हौ?
ओइ केटा हो, ओइ केटा रामे भाइ भने सुन्दैन क्या, यता आऊ न।
किन भयो काका?
हेर न केटा हो, तिमीहरूले नि त्यो हलदारे कान्छा पत्रिका बेच्दै हिँड्छ नि, तिनीहरूलाई त्यसलाई किन साह्रो हेप्छौ अरे त?
केटा हो तिमीहरू जस्तो यस्तो पढे लेखेको केटाहरू भएर
हौ केटा हो, के हो डिग्री मात्रै बोकेर त हुँदैन त, डिग्री पास गरेर मात्रै हुँदैन क्या, त्यो डिग्री पास गरेको अर्थ पनि बुझ्नु पर्यो।
आफ्नो सुती खेती गरी खाने गरिब छ, अलिक पढालेखा छैन, त्यो भनेर नगर न केटा हो त्यसरी।
पत्रिका बेच्ने भाइलाई त्यसो नगर्न हौ, गरी खान त्यो केटा हो।
पढेर मात्रै हुँदैन नि, त्यो व्यवहारमा उतार्न सक्नु पर्यो क्या। तिमीहरू जस्तै यस्तो दह्रो दह्रो ठेका पट्टा गर्ने मान्छेले त बुझ्नु पर्यो नि।
भए पनि गरी खाने मान्छेलाई गरी खानु देऊ न, किन तिमीहरू बाधा गर्छौ?
गरी खानु सबैलाई दिनुपर्छ होइन, सबैको आफ्नो आफ्नो पाटो हो, त्यसो गर्नु हुँदैन है, माफी माग्नुपर्छ है केटा हो।
ठिकै छ नि त। अब खायो खेर के के बोलियो
गल्ती भएकै छ, हामीबाट गल्ती भएकै हो होइन। अब हामीले आफै नै माफी माग्नुपर्छ।
त्यो पनि हाम्रो बिचमा आयो है। बाटोमा भेट्दा पनि यसो हप्काइयो होला होइन, भेटेर सरी माग्नुपर्छ।
मलाई केही नगर्नु, म गलेर थाकेर बसेको छु।
सरी दाइ, त्यस्तो केही पनि होइन, तपाईँसँग त हामी त माफी माग्नु पो आएको त दाजु।
तपाईँहरूले अब मलाई बुझ्नु भएछ, ठिकै छ नि त। हामी मिलिजुली अगाडि बढौँ। यसरी दो बाटोमा हिँड्दैमा एकले अर्कालाई घचेड्ने, झोला तान्ने, दादागिरी देखाएर कुट्ने, गरिब र निमुखा देखाएर हेप्ने कहिले र कसैले कहीँ पनि गर्नु हुँदैन। यो कसैको लागि पनि राम्रो होइन। त्यसैले हामी एक आपसमा मिल्न चाहिँ एकदमै आवश्यक रहेको छ र आजदेखि मिल्यौँ पनि हामी मिलेर सहयात्रा गर्छौँ।
त्यसैले हामीले कहिले पनि आफ्नो बल पद पैसाको घमण्ड गर्नु हुँदैन। बाँचुन्जेल सबैसँग मिलेर बस्नुपर्छ, मिलेर हाँस्नुपर्छ। हाँस्नुहोस्, हँसाउनुहोस्, मिलेर बस्नुहोस्, मरेर